जय मसीह, तपाईँलाई स्वागत छ। म प्रोफेट इमसाया, तपाईँहरूले हेर्दै हुनुहुन्छ प्रोफेट इमसायालाई। अनि तपाईँले अहिले चाहिँ यो जयमसी टिभीको टेलिभिजनभित्र तपाईँ हुनुहुन्छ अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोस् है त। आज हामी कुरा गर्दैछौँ जुन एभिएसन जुन किसिमको सङ्ग्रहालय बनिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। उतापट्टि हेर्नुहोस्, यो एउटा बिगेस्ट होइन, अब यो ठुलो किसिमको प्लेन चाहिँ एरोप्लेनको चाहिँ ब्याकग्राउन्डमा हामी छौँ। आज यस्तै विषयवस्तुमा कुराकानी गर्ने हिसाबले तपाईँहरूको माझमा म प्रोफेट इमसाया अनि हजुरकै रेगुलर होस्ट प्रोफेट पास्टर वीरेन्द्र धनुषी चाहिँ पनि उहाँ हुनुहुन्छ। हामी दुईजना यो विषयवस्तुमा विषयवस्तु सान्दर्भिक कुराहरू गर्नेछौँ। स्वागत छ गुरुबा तपाईँलाई।
जय मसीह।
जय मसीह। अब समस्या नेपाल देशमा धेरै कुराहरू छन्। विश्वासमा विभिन्न समस्या, परीक्षाहरू, साथै आर्थिक समृद्धिको विषयमा विभिन्न इस्युजहरू उठिरहेको छ। यही कन्टेक्स्टमा तपाईँहरूले भोग्नुपर्ने कुराहरू र ह्युमन रिसोर्सको युज कसरी गर्ने भन्ने विषय पनि एउटा चुनौती बनिएको छ। नेपालमा करिब 40 लाखभन्दा बढी इसाई भइसकेको कुरा राप्रपा नेपालका नेता कमल थापाले दाबी गरेका छन् भने इसाई तथ्याङ्कहरूले पनि 30 लाखभन्दा माथि विश्वासी हुनुपर्ने अनुमान गरिसकेका छन्। स्ट्याटिस्टिक्सले राष्ट्रिय तथ्याङ्क शास्त्रले को आधारमा पनि नेपालमा चाहिँ इसाई जनसङ्ख्या दैनिक रूपमा बढ्दै गइरहेको छ भने चुनौती छ विश्वासीहरूको आर्थिक समृद्धिको लागि। र यहाँनिर आरोप छ कि विश्वासीहरू चाहिँ सधैँ नै कमजोर परिस्थितिमा बसे र प्रोफेट पास्टरहरू जेट प्लेन चढ्न लागि प्राइभेट जेट प्लेन, यो सवालमा पनि इस्युजहरू। अर्को कुरो यहाँनिर विश्वव्यापी सेवकाईमा प्राइभेट जेटहरूको अनरहरू जो हुनुहुन्छ, जसले विश्वव्यापी सेवकाईबाट आर्थिक समृद्धि हासिल गर्नुभएको छ, क्रिप्टो डलर लगायत टिडी जेक्स लगायत विभिन्न व्यक्तित्वहरू जसले आफ्नो सेवकाईमा चाहिँ प्रशस्तताको जीवन जिउनु भएको छ। के यो प्रशस्तता विश्वासीको लागि पनि सम्भव छ र किन यो प्रशस्तता हुन सकेन भन्ने विषयवस्तुमा हामी केन्द्रित छौँ। यसै क्रममा हामी अफलाइनमा पनि कुराकानी गरेका थियौँ पास्टर वीरेन्द्र धनुषजीसँग। नेपालमा ह्युमन रिसोर्स चाहिँ राम्रोसँग युटिलाइज भइरहेको छैन र ह्युमन रिसोर्स वेल इक्विप छैन र स्किलफुल छैन। पुरानो करारमा हेर्छौँ कि परमेश्वरले मण्डली यरूशलेमको मन्दिर बनाउनको निम्ति बताउनु भयो, त्यसमा पनि सलोमन राजाको हातबाट नै बनाउने भयो। त त्यहाँनिर निपुण कलाकारिता जसले त्यो मन्दिरलाई राम्ररी सजाउने छन् भन्ने कुराहरू उल्लेख गरेको छ भने स्किलको कुराहरू आएको छ। अनि आज हामी प्रोफेटिक स्किलमा ह्युमन रिसोर्सलाई कसरी स्किलफुल बनाउने भन्ने विषयवस्तुलाई पनि जोड दिनेछौँ। सँगै यहाँनिर स्पिरिचुअल साइकोलोजिकल डिस्कभरिज जहाँनिर मानिसहरूको दिमागमा एक प्रकारको पूर्वाग्रह परिसकेको छ अनि पूर्वानुमान पनि परिसकेको छ। यसै आधारमा गुरुबाहरूले दिनुभएको शिक्षाकै कारणले विश्वासीहरूमा आर्थिक समृद्धि हुन सकेन भन्ने पनि एकतर्फी आरोप छ भने दोस्रोतर्फ विश्वासीहरूले आर्थिक कुरामा मन र ध्यान लगाउनुहुन्न भन्ने विषयहरू पनि समय सापेक्ष र सन्दर्भित छ। उसित नेपाली उखानमा महान कविले पनि भनेका थिए कि सुनका थैला हातको मैला के गर्नु धनले भनेर भनेका छन्। यो उक्तिलाई पनि समय सापेक्ष आत्मसात गरेकै हो, तर कन्टेक्स्ट ग्लोबलाइजेसनको कन्टेक्स्ट छ अहिले ह्युमन रिसोर्स एक्सप्लोइटेसनको। यो मानवीय स्रोत साधनहरू कसरी एक्सप्लोइट भइरहेका छन्, हामी कुन ढङ्गले उहाँहरूलाई मोबिलाइज गर्न सक्छौँ भन्ने विषयमा अब हामीले जयमसी टिभी मार्फतबाट प्रत्यक्ष हेरिराख्नु भएको प्रत्यक्ष श्रोताहरू दर्शकहरूको माझमा हामीले यस्तो किसिमको अभियानहरू ल्याउने कोसिसहरू गरिरहेको छौँ, जसले तपाईँको मण्डलीमै बसेर सामान्य स्किलफुल कसरी हुने, कसरी तपाईँ मोडर्न बिजनेस वर्ल्डमा इक्विप हुने गरी लागि पर्ने भन्ने विषयमा पास्टर अगुवाहरूसँग समन्वयन गरेर अगाडि बढ्ने कुरा पनि गरियौँ। र यसको चुनौतीहरूमा हामीले अफलाइनमा कुराकानी गर्दा यहाँनिर गुरुबाहरू यो कुरामा मन्जुर नहुने कुराहरू पनि देखियो र कतिपय गुरुबाहरूको हृदयमा अझै पनि सङ्कुचित धारणा भइरहेको र कतिपय गुरुबाहरूले यो कुरामा समर्थन दिन नसक्ने सम्भावना पनि देखिया छन्। यस विषयवस्तुमा पनि हामी तर्कसँग कुरा गर्दैछौँ है त। अब प्रश्न अनि कुराकानी माध्यमबाट यस विषयवस्तुलाई चाहिँ उठान गरेको विषयवस्तुलाई हामी निष्कर्षतर्फ लग्ने कोसिसमा छौँ। सम्भव हुन्छ गुरुबा?
पास्टरज्यू, अनि हामी विश्वासीहरू अहिले प्रायः जस्तो आर्थिक रूपमा कमजोरै छन् होइन?
हजुर।
अब यी आर्थिक रूपमा कमजोर विश्वासीलाई हामी आर्थिक रूपमा साथसाथै आत्मिक रूपमा कसरी धनी बनाउन सक्छौँ?
अब यसमा त मैले भन्दै आइरहेको कुरा चाहिँ हाम्रो चोइसेसहरू रिकभर गर्नु खाँचो छ। हाम्रो चोइसेसहरू सही तरिकाले हाम्रो बदल्नु, हाम्रो सोच बदलेपछि अनि त्यो सोच अनुसारको प्रशस्तता परमेश्वरले दिनुहुन्छ। अनि कुनै विश्वासीलाई प्रशस्तता र कुनै विश्वासीलाई कमजोर बनाउने उहाँ सृष्टिकर्ताको इच्छा थिएन र रहेन अनि हुने पनि छैन। त्यसमा तपाईँहरूको चोइसेस र तपाईँ हाम्रो नै भावना र सोचाइमा फरक पर्ने भएको कारणले तपाईँ हामीले प्राप्त गर्ने चोइसेसहरूको निर्धारक तत्त्वहरू चाहिँ विशेष गरी हाम्रो फन्डामेन्टल नलेज, ज्ञान, बुद्धि, विवेक र स्किलको कारणले हामीले प्राप्त गर्न सक्ने कुराहरूको र हामीले माग्न सक्ने र प्रार्थना चढाउने विषयवस्तुसँग सम्बन्धित हुने भयो गुरुबा। जस्तो उदाहरणको निम्ति हामी हेर्छौँ भने एउटा इन्टरप्रेनरको लक्ष्य र एउटा श्रमिकको लक्ष्य फरक हुन सक्छ। जस्तो प्रफिट ओरिएन्टेड हुन्छ जो इन्टरप्रेनर भने चाहिँ नि अब वर्करले चाहिँ आफ्नो स्यालेरी ओरिएन्टेड हुन्छ। त्यस कारणले तपाईँ स्यालेरी पाउनुको हिसाबले श्रम लगानी गर्नुहुन्छ भने त्यो हिसाबले तपाईँले सोच्नुपर्ने हुन्छ र तपाईँले नाफा कमाउने हो भने लगानीकर्ताको हिसाबले सोच्नुपर्ने हुन्छ। त्यो आधारमा नै परमेश्वरले आशिष दिनुहुन्छ भन्ने लाग्छ मलाई गुरुबा।
भनेको मतलब तपाईँले चोइस भन्नुभयो, हामीले धनी हुने इच्छा गर्नु पर्यो सुरुमा।
इच्छा गर्नुपर्छ। हजुर, हामी साइकोलोजिकल्ली पनि यो कुरालाई पनि भन्न सक्छौँ। स्पिरिचुअल साइकोलोजीले के बताउँछ? स्पिरिचुअल साइकोलोजीले हामीलाई बताउँछ हाम्रो चोइसेसहरू, हाम्रो भावनाहरू, हाम्रो आकाङ्क्षाहरू कति छन् र त्यहाँबाट प्रभुको महिमा हुन सक्ने सम्भावना कतिवटा छन् भन्ने कुराहरू महत्त्वको विषय राख्दछ। भनिन्छ आर्थिक रूपमा सम्पन्न भयो भने लस्टफुल लाइफ जिन्छ र हामी परीक्षामा पर्छौँ भन्ने पनि कतिवटा धारणाहरू छन्। तर यो चाहिँ एक प्रकारको समाजमा क्रिएट गरिने डिस्कोर्स मात्रै हो। यसलाई रद्द गर्नुपर्छ येशूको रगतमा, ताकि हामी सबै शान्ति र सुखी आर्थिक समृद्धिले जिएर समान ढङ्गले परमेश्वरको आत्मिकी राज्यमा अगाडि बढेर परमेश्वरको समयको निम्ति तयार रहन सकौँ।
भनेपछि हामी धनी बन्ने फर्मुला के छ त तपाईँसँग?
अब फर्मुलै म भनेर चाहिँ भन्न सकिनँ, तर एउटा प्रभुले के भन्नुभएको छ कि मेरो व्यवस्थामा लाग्छौ भने त्यसको दायाँ दायाँ देब्रेतिर लागेनौ भने दाहिनेतिर तिमीहरूलाई धन सम्पत्ति र दाहिनेतिर तिमीहरूलाई आयु र दीर्घायु थपिदिनेछु, अनि देब्रेतिर धन र सम्मान दिनेछु र त्यसै कारण बुद्धिको पछि लाग्नु छोरा भनेर चाहिँ यहाँनिर हितोपदेशमा सोलोमन राजाले लेखेका छन्। यही कुरालाई सार्थक बनाउने हो भने हामीले चाहिने बुद्धिको पछि लागेर हाम्रो लेभल अफ अन्डरस्ट्यान्डिङ, हाम्रो word of wisdom, word of knowledge, त्यसैले नै अन्डरस्ट्यान्डिङ भन्छौँ। बुद्धिको कुरा र ज्ञानको कुरालाई नै बुझाइ भन्छौँ। त्यो बुझाइ नै इम्पोर्टेन्ट कुरा, हामीले कुन तरिकाले बुझिरहेका छौँ त्यो बुझाइ इम्पोर्टेन्ट हो, अन्डरस्ट्यान्डिङ इम्पोर्टेन्ट हो पास्टरजी।
भनेपछि धेरै मान्छे धनी नै हुने इच्छा त गर्छन् नै होइन, तर धनी थोरै मान्छे हुन्छन् नि, के हो कारण?
हजुर, त्यसको मुख्य कारण त तपाईँको चोइसेस नै भयो, त्यसपछिको कुराहरू भयो, उहाँको आज्ञामा कसरी हामी हिँडेका छौँ र त्योबाट कतिको महिमा दिन सक्ने सम्भावना छ भन्ने पनि कुरा छ। त्यसकारण हामी धनी हुन सकौँ ताकि हाम्रो रकम रुपैयाँ र आर्थिक प्रशस्तबाट उहाँलाई महिमा चढाउन सकौँ। यही कुरामा लक्ष्य राख्नुपर्छ जस्तो लाग्छ पास्टरजी।
अनि अहिले भनौँ न, संसारमा धेरै एकदमै धनी धनी प्रभुका दासहरू पनि छन् होइन, धनी धनी पास्टरहरू पनि छन् होइन।
हजुर हजुर,
जस्तो कि तपाईँले भन्नुभयो कि कोही पास्टरको त यस्तो प्लेनहरू पनि आफ्नै हुन्छ, प्राइभेट जेटहरू हुन्छ, प्राइभेट अरू प्लेनहरू, अनि त्यसै गरी हेलिकप्टरहरू भएका पास्टरहरू, रोल्स रोयस कारहरू भएका छन् नि होइन।
प्राइभेट जेटहरू। हजुर हजुर
जस्तो नाइजेरियामा पनि धनी पास्टरहरू छन्, अमेरिकामा छन् होइन, त्यस्तो त्यस्तो देखिन्छ नि।
हजुर हजुर हजुर,
अनि अलिकति धनी हुनेहरूलाई चाहिँ अरूले के भन्यो भने यिनीहरूले प्रोस्पेरिटी गोस्पेल बेचेर धनी भए आउन् भन्ने आरोप लाग्छ नि।
त्यो आरोप लगाउन दिनुपर्छ। मैले भन्दै आएको छु, तपाईँले जब धर्मशास्त्रको वचनलाई ओभर जेनरलाइज गर्नुहुन्छ त्यो प्याराबल्स बन्छ र उखान बन्छ, यो सामान्य विषयवस्तु बन्न जान्छ। जस्तो परमेश्वरको राज्यमा प्रभु येशू ख्रीष्टले धेरै कुरा उखानको रूपमा प्रयोग गर्नुभयो, रियल लाइफ सिचुएसनसँग म्याच हुने गरेर टिचिङ्सहरू दिनुभयो। जस्तो उदाहरण त्यो समयमा मानिसहरू किसान खेती गरेको कारणले गर्दा उहाँले चाहिँ खेती किसानसँगै सम्बन्धित रहेर विभिन्न विषयवस्तुहरूलाई चाहिँ राम्रोसँग प्रस्ट्याउनु भयो। जस्तो हामीले पाउँछौँ बिउ छरेको उखानहरू, दागबारीको किसान, मालिक र छोराको कुराहरू। यो कुराले हामी के देख्छौँ भने व्यवहारिक पक्षमा हामीले जुन विषयवस्तु र जसरी चाहिँ हामीले सजिलो ढङ्गले त्यसलाई चाहिँ सुन्ने व्यक्तिको माझमा पस्कन सक्छौँ, त्यहाँबाट प्रभुको महिमा हुन्छ। त्यस कारणले थियोलोजिकल बेसिसमा ठुलो ठुलो वचन र गहिराइमा भन्दा पनि त्यसलाई एकदमै सिम्प्लिफाई गरेर बुझ्न सक्ने ढङ्गले प्रस्तुत गर्ने खुबी भएको व्यक्तिहरू नै ग्लोबल्ली तपाईँको प्रोस्पेरिटी गस्पेल प्रिचरहरू हुन्, जसले प्रभु येशू ख्रीष्टले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई आशिष पनि दिनुहुन्छ भनेर सिकायो। यसमा चाहिँ गलत कुरा म देख्दिनँ पास्टरजी।
अब अन्तमा के भन्नु चाहनुहुन्छ नेपालको सन्दर्भमा?
अब अन्त्यमा नेपाल देशमा प्रत्येक विश्वासीको जीवनमा समृद्धि ल्याउनको निम्ति हाम्रो चोइसेसहरू रिकभर गर्नु पर्यो भने हामीले पढिरहेको पाठ्यक्रमहरू, सिलेबसहरू जुन बनियो त्यो एउटा मिसन फिल्डमा बनेको देखिन्छ।
आर्थिक समृद्धि प्रत्येक विश्वासीको जीवनमा कसरी आउला?
जुन मिसन फिल्ड चाहिँ सेवकाईमा लाग्ने विश्वासी र अगुवाहरूले लेखेको हुन्। त्यो व्यवहारिक त छन् तर आत्मीयको रूपमा लाग्नलाई चाहिँ व्यवहारिक छन्, तर तपाईँको यो सेकुलर लाइफ जिउनलाई चाहिँ त्यसमा कुनै सपोर्ट देखिन्न अनि मानिसहरू यसै किसिमले अन्धो तरिकाले भौतारेको देखिन्छ। त्यसै कारणले अब यो डिनोमिनेसनल मण्डलीभन्दा पनि स्वतन्त्र मण्डलीहरू अगाडि बढ्नुको कारण चाहिँ उहाँहरूले आफ्नो विषयवस्तु सुहाउँदो पाठ्यक्रम र आफ्नो भूगोल अनुरूपको चाहिने सिलेबस डिजाइन गर्नुभएको छ। यही आधारमा उहाँहरूले प्रिचिङ र सेरमनहरू दिइराख्नु भएको छ। जस्तो तपाईँ शान्तिमा कसरी जिउने, तपाईँ समृद्धिमा कसरी जिउने, तपाईँले जागिर कसरी पाउने, कसरी रोजगार पाउने, कसरी तपाईँले सिपहरू सिक्ने ताकि त्यो कामहरूमा हामी सफलता प्राप्त गर्न सकौँ भन्ने शिक्षाहरू दिएर नै हाम्रो देशमा आर्थिक समृद्धि सम्भव छ र यही कुराहरू गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
हुन्छ, तपाईँको महत्त्वपूर्ण जानकारीको लागि प्रभुलाई आशिष भएको होस्। आदरणीय दर्शक महानुभावहरू, यी हुन् हाम्रो प्रोफेट ई मसीहजी। आज हामी यो एभिएसन म्युजियम यो काठमाडौँमा छौँ र हामीले यो भिडियो बनाएका छौँ। तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस्। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसीह।
जय मसीह।